पितालाई क्षमा गर्नुहोला। यसै गरी परमेश्वर पितालाई धन्यवाद गर्छु। पोखरामा हुने सर म्याम सबैलाई यहीँबाट क्रमशः नमस्कार गर्छु। कपन हाइटमा हुने सरज्यू म्यामज्यू उहाँहरूलाई पनि यहीँबाट नमस्कार गर्छु। यसै गरी यहीँ शाखामा हुने सरज्यू म्यामज्यू चारैजनालाई यहीँबाट नमस्कार गर्छु। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद भएको होस् पिता। लिडर म्यामहरूलाई पनि नमस्कार, यता लिडर सरको टिमलाई पनि नमस्कार। यसै गरी परमात्मा परमेश्वरको सन्तानहरूलाई पनि सबैलाई नमस्कार गर्छु। परमात्मा परमेश्वरमा केही जान्दिनँ पिता, गल्ती भए क्षमा गरिदिनु होला परमात्मा। यसै गरी परमात्मा परमेश्वरलाई चिन्न पाएँ पिता, बहिनी भदैनीबाट परमात्माले उहाँलाई त लैसक्नुभयो, परमेश्वरको काखमा लैसक्नुभयो, तैपनि हामीलाई दुःख मन छैन, किनकि हामीले संसार चाहिँ देख्न पायौँ, ईश्वर चिन्न पायौँ। यसै गरी पिता पहिलो शुभ समाचार सुनाउनु भयो मेरो पोखरा हुने सानमाको छोरा बुहारी भाइ बुहारी, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद। यसै गरी यहाँसम्म ल्याइदिनु भयो गङ्गा म्यामले, गङ्गा म्यामलाई पनि अनगिन्ती परमेश्वरको धन्यवाद आशीर्वाद बस्ती होस् भन्न चाहन्छु पिता। क्षमा गर्नुहोला, बोल्न गल्ती भए पिता। परमात्मालाई धन्यवाद गर्छु पिता परमेश्वर। यसै गरी पिता मेरो अस्ति नै भनेको थिएँ, एकचोटि त मैले बोलेको थिएँ पिता, बोल्न त धेरै बोल्न मन लाग्छ परमात्मा, तर बोल्न त्यति साह्रो जान्दिनँ, क्षमा गर्नुहोला पिता परमात्मा। नानीको लागि हिँड्दा हिँड्दा परमेश्वर पिताले मलाई कति बेला मेरो छातीको समस्या पनि कति बेला हटाउनु भएछ परमात्मा, मैले थाहै नपाइकन मैले हरेकचोटि प्रत्येक दिन दबाई खानु पर्थ्यो। मेरो छाती एकपट्टि जहिले छोपेर हिँड्नु पर्थ्यो, अपरेसन गर्नुपर्छ भनेको थियो। यो छाती सधैँभरि मैले छोपेर हिँड्थेँ, बहिनीको कारणले हिँड्दा हिँड्दै बहिनी त हुनुहुन्न, तर मेरो छातीको व्यथा पनि हटेछ। मेरो टाउको सधैँ दुख्थ्यो, हप्ताको दुईचोटि तिनचोटि त मैले पसलमा जान्ने ल्याएर चाहिँ लाउनु पर्थ्यो, मान्छे दङ्ग पर्थ्यो। मैले पसलमा झान्डी ल्याएर फुक्न लाग्दाखेरि कतिखेर नै मलाई निको भयो। बहिनीको लागि हिँड्दा हिँड्दै यो टाउको दुख्न पनि निको भयो। मैले अहिले दबाई खान्न, टाउको पनि मेरो छातीको पनि निको भयो। मैले केही दबाईहरू खाने गरेको छैन अहिले। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। यसै गरी पिता मैले मेरो श्रीमान बित्नुभन्दा अगाडिदेखि नै मेरो नानीले चाहिँ बाहिर जानु भनेर धेरै कोसिस गरेको थियो। मेरो श्रीमान बित्नु भएको 6 वर्ष भयो, एकदमैसँग नानीले कोसिस गरेको थिएँ बाहिर जानको लागि, हरेक ठाउँमा कोसिस गरी। अहिले नानीले 5 वर्ष पुरा पुरै एकदमैसँग विदेश जानको लागि मात्रै कोसिस गरेर हिँडे कि अहिले नानी पर्सीको लागि फ्लाइट छ, नानीको पर्सी शुक्रबार 10 बजेको फ्लाइट छ नानीको युकेको लागि। परमात्माले मलाई यति ठुलो गवाई दिनुभयो कि यति ठुलो गवाई दिनुभयो, किन चाहिँ सांसारिकमा हुन्थ्यो भने 5 वर्षसम्म 6 वर्षसम्म मेरो नानी त्यही विदेशकै लागि चक्करमा हिँडिरही, बाबाले छोडेको। हामी 3जना परिवार, मेरो आमाले धेरै दुःख गरी हुर्काउनु भएको छ। आमालाई गाह्रो हुन्छ भनेर हरेकचोटि कति काम खोजेर हिँडी, काम पनि पाइएन। आमा छोरछोरी त्यही एउटै पसलमा बस्थ्यौँ, होटल छ मेरो सानो, सबैजना परिवार चार आमा छोरछोरी त्यही पसलमै बस्थ्यौँ। अहिले नानीको लागि पर्सि शुक्रबार 10 बजेको फ्लाइट छ युकेको लागि। परमात्मालाई करोड करोड धन्यवाद गर्छु पिता, हजुरलाई अनगिन्ती धन्यवाद दिएँ, यति ठुलो गवाई दिनुभएको छ पिता परमात्माले, यसको लागि पनि परमात्मालाई करोड करोड धन्यवाद गर्छु। मेरो माइली छोरीको गवाई हजुरलाई अस्ति पनि मैले भनेको थिएँ, कहिले भनेको नमान्ने थिएँ, कहिले भनेको नमान्ने। मैले एउटा कुरो भन्यो भने उसले 3टा कुरा भन्थे, उसले पनि अहिले अस्ति आएर ग्रहण गरी परमेश्वर ईश्वरलाई धन्यवाद गर्छु। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। स्वयं आफै आएर यहाँ म पनि जान्छु मम्मी, आज म पनि जान्छु, ग्रहण गरेर आउँछु भनेर आएँ। आज जाउँ भनेको दिदीको लागि किनमेल छ, दिदीको अलिकति किनमेल सकिएको छैन, मम्मी हजुर जानुहोस्, म पसल हेर्छु, दिदीको लागि अलिकति किनमेलहरू गर्नु छ, सबै मिलेर गरौँ भनी यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता परमात्मा हजुरलाई। यसै गरी परमात्मा ईश्वरसँग मागेको छु, माइली छोरीको लागि पनि एकदमसँग बाहिर जान्छु भनेर कोसिस गरिरहेको छ, उसको लागि पनि ट्राई गरिरहेको छ। परमात्माले उसलाई पनि दिनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ पिता, हजुरले दिइसक्नुभयो भन्ने परमात्मालाई करोड करोड धन्यवाद गर्न चाहन्छु पिता। धन्यवाद पिता परमेश्वर पिता, यति नै हो पिता, म अरू त केही जान्दिनँ। परमात्मा ईश्वरलाई करोड करोड धन्यवाद होस् पिता। मेरो गवाईले सम्पूर्णलाई दबाई भयो, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो पिता। धन्यवाद परमेश्वर पिता।
तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वरलाई करोडौँ धन्यवाद। म येशूको नाउँमा पौने राष्ट्रमा सच्चाइ हुनुहुने अगुवाजन लिडरजनहरूलाई टाढैबाट भए पनि नमन भन्न चाहन्छु। त्यसै गरी पोखरामा सत्यताको बिउ छर्नुहुने प्रकाश सर सुशीला म्याडमलाई टाढैबाट भए पनि नमन भन्न चाहन्छु। त्यसै गरी कपन हाइटमा हुनुहुने सन्तोषी म्याडम र रविन्द्र सरको समस्त परिवारलाई पनि नमन भन्न चाहन्छु। त्यसै गरी मैबीमा सत्यताको बिउ छर्नुहुने राजु श्रेष्ठ सर, हेमा म्याडम र राजु अधिकारी सर, कल्पना म्याडमलाई पनि नमन भन्न चाहन्छु। दायाँ बायाँ बस्नुहुने लिडरजनहरूलाई पनि नमन भन्न चाहन्छु र वाद्यवादनमा रहनुहुने सरहरूमा पनि नमन भन्न चाहन्छु। त्यसै गरी परमेश्वरको आत्माबाट जन्मिनु भएको आत्मिक सन्तानहरूमा पनि म सरस्वती लामिछानेको तर्फबाट नमन भन्न चाहन्छु। सुसमाचार सुनाउनु भयो आमाले, उहाँ टाढै भए पनि उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र नमन भन्न चाहन्छु। र ग्रहण गरिदिनु भयो गोमा म्याडमले, चङ्गाइ गरिदिनु भयो विनिता म्याडमले, उहाँहरूलाई पनि नमन भन्न चाहन्छु। ईश्वर चिन्यौँ आफ्नै कारणले। आजभन्दा 4-5 वर्ष अगाडि धेरै दुःख दलदलमा थियौँ। जब परमेश्वरको सन्तान भयौँ, आज सुख शान्ति आनन्द दिनुभएको छ परमेश्वर। हजुरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। परमेश्वरले दिनुभएको त अनगिन्ती गवाई छ। मेरो गवाईलाई पछि राख्दै आमा मसँग आउनुहुन्थ्यो। एक महिना अगाडि आउनुभएको आमाको गवाई भन्न चाहन्छु। परमेश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। हाम्रो घर एकै ठाउँमा हो, गाउँबाट। अनि उहाँ वैशाखमा चैतमा आउनुभएको थियो। उहाँको पाठेघर क्यान्सर भएको भएर आउनुभएको थियो। उहाँलाई भरतपुर क्यान्सर हस्पिटलमा राख्यो, उहाँ पनि सक्दैन भनेर पठाइदिनु भएको थियो। उहाँले यहाँ के अरे टिचिङमा गएर धेरै उपचार गर्नुभयो। वैशाख र जेठको अन्तरालमा उहाँले 1.5 लाखभन्दा माथि पैसा सक्नुभयो, तर उहाँलाई उपचार भएन। मैले उहाँको छोरालाई त भनिरहन्थेँ, बाबु यस्तो छ, बिना पैसामा उपचार हुन्छ, हरेकको उद्धार भएको छ, तपाईँको नि हुन्छ, आमालाई लिएर आउनुहोस्, म लैजान्छु भनेको थिएँ। तर परमेश्वरले चुनेको थिएँ। जब भरतपुर कमल विनायकमा उहाँ फेलोसिपको दिनमा उहाँले बिहानै फोन गर्नुभयो, लिएर आउनुहोस् बाबु, म लिएर जान्छु, जहाँ जान्छु उहीँ लिएर जान्छु, उहाँलाई 100% ठिक हुन्छ भनेर बोलाएको थिएँ। मैले उहाँलाई भक्तपुर लगेको थिएँ। भक्तपुर जाँदाखेरि उहाँको सारा समस्या, उहाँको शरीर क्यान्सर मासु पलाएको छ भनेर उहाँको अपरेसन गर्नुभएको थियो। त्यसले पनि काम गरेको थिएन, झन् उहाँलाई गाह्रो बनाएको थियो, उहाँलाई झन् गलाएको थियो दुष्टले। त्यहाँ उहाँ जानुभयो, परमेश्वरको वचन उहाँले कान सुन्ने कानै उहाँको बन्द थियो। त गाउँमा त जुट्नुहुन्थ्यो तर कानै बन्द थियो। त उहाँ भक्तपुर जानुभयो, परमेश्वरले उहाँको कान सुन्ने योग्यको बनाउनु भयो। परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। त्यसै गरी म जहाँ जान्छु उहाँलाई उहीँ लिएर हिँड्ने गरेँ। त्यहाँ उहाँको 22 गते डेट क्यान्सर अपरेसनको लागि, पाठेघरको अपरेसनको लागि 22 गते, जेठको 22 गतेको डेट दिनुभएको थियो। परमेश्वरले भरतपुर गएर आएपछि त, भक्तपुर गएर आएपछि त परमेश्वरले अपरेसनै गर्नु पर्दैन भनिदिनु भयो। ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाममा। त्यसै गरी उहाँको पेटमा एकदम गानो थियो। मेरो पेटमा जे खाए नि मलाई एकदम भुक्लु भुक्लु हुन्थ्यो, केही मलाई हुन्थेन। म परमेश्वरमा जुटेँ, आज मलाई त्यो पनि छैन, एकदम भला चङ्गा छु भन्नुभएको थियो। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। किमो चढाउने भन्दाखेरि 50-55 हजार लाग्छ भन्नुभएछ। उहाँले किमो चढाउन जान्न म सक्दिनँ भनेर छोड्नु भएको थियो। तब ईश्वर चिन्नुभयो त आज भला चङ्गा हुनुभएको छ। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। र उहाँ अस्ति शनिबार म उहाँको गवाई भन्छु भनेको थिएँ, धेरै ढिलै भयो। त आइतबार उहाँ घर जानुभएको छ। ईश्वरले एकदम भला चङ्गा राख्नु भएको छ। उहाँ आएपछि फेरि उहाँलाई भन्न लाउने छु, परमेश्वरले उहाँलाई लाउनुहुनेछ। परमेश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाममा। र अस्ति सोमबार बिहान मेरो नानी सन्चै सुत्नु भएको थियो। बिहान 4:30-5 बजीतिर एकदम भोमिट गर्नुभयो अनि झाडा पखालै लाग्यो। तर स्कुल त जानु भएन, तर परमेश्वरले एकछिन दुष्टले समस्या ल्याइदिएको थियो। परमेश्वरले एकदम भला चङ्गा राख्नुभयो र आज हिजो आज स्कुल जान सक्ने बनाउनु भयो। कहीँ जानु परेन, परमेश्वरले ठिक पार्नुभयो। परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। परमेश्वरले दिनुभएको त धेरै गवाई छन्। श्रीमान पहिला ईश्वर चिन्दा श्रीमान 2 वर्षसम्म सुत्नुहुन्थेन, व्यवहार बिग्रिएको थियो, ईश्वर चिनेको थिएँ। आज सबै परमेश्वरले सपार्नु भएको छ। परमेश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाममा। आज जुन दिन ग्रहण गर्नुभयो त्यही दिन परमेश्वरले एकदम आनन्द सुत्ने योग्यको बनाउनु भयो। पिता हजुरलाई करोडौँ धन्यवाद मसीह येशूको नाममा। र समयको कारणले यति नै भन्न चाहे। परमेश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। आमालाई दिनुभएको गवाई, परमेश्वरले आमालाई दिनुभएको गवाई र छोरीलाई दिनुभएको गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूलाई दिनुभएको गवाईले हामी सम्पूर्ण परिवारमा दबाई भइसक्यो भन्दै परमेश्वर पितालाई करोडौँ।